नमस्कार, सन्दर्भ विचार विशेष कार्यक्रममा स्वागत छ। म सुरेश सैन्जु र क्यामेरामा हुनुहुन्छ राजाराम नापित। आज हामी यहाँ समक्ष वातावरण संरक्षण मञ्चका साथीहरूको बिचमा यति बेला जलवायु परिवर्तनका असरहरूका साथसाथै वातावरण प्रदूषण न्यूनीकरणका लागि भइरहेका प्रयासहरूका बारेमा चर्चा गर्नेछौँ। विशेष गरी भक्तपुर जुन ऐतिहासिक र सांस्कृतिक नगरले परिचित छ, यो क्षेत्रका वातावरणीय चुनौती र समस्याहरूका बारेमा र त्यससँगै जलवायु परिवर्तनका असरहरूको सन्दर्भसँगै यसका असरलाई न्यूनीकरण गर्न के कस्ता गतिविधिहरू आयोजना भइरहेका छन् र भविष्यमा के कस्ता कार्यक्रमले प्रभावकारिता ल्याउन सकिन्छ, त्यसै गरी यहाँका स्थानीय आदिवासी जनजातिहरूको जनजीवनमा सहजता ल्याउन सकिन्छ र प्राकृतिक जीवनशैलीलाई अपनाउन सकिन्छ भन्ने सवालहरूलाई आज हामी छलफल गर्दैछौँ। सो छलफलका लागि वातावरण संरक्षण मञ्चका पदाधिकारीहरूसँगको कुराकानीलाई जोड्नेछौँ भन्दै सबभन्दा पहिला हामी उहाँहरूसँगको परिचयात्मक कुराकानीलाई अगाडि बढाउनेछौँ। सबभन्दा पहिला हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँको परिचय उहाँबाट सुनौँ।
मेरो नाम नुच्छेबहादुर प्रजापति। म अहिले यो वातावरण संरक्षण मञ्च भक्तपुरको अध्यक्ष। घर यही भक्तपुर नगरपालिकाभित्रै पर्छ। अरू कुरा पछि भन्दै होला।
त्यसो भए वातावरण संरक्षण मञ्च के हो, तपाईँ अध्यक्ष भएको, यो कहिले स्थापना भएको, यसले के गर्छ, संक्षिप्तमा जानकारी गराइदिनुहोस्।
धन्यवाद। वातावरण संरक्षण मञ्च 2059 सालमा सुरुवात भएको एउटा संस्था हो। त्यति बेला भक्तपुर नगरपालिका बाहिर करिब करिब 70-80 वटा जति इट्टा भट्टाहरू सञ्चालित थिए। त्यही बेला भक्तपुर जिल्लाभित्र केही सचेत त्यति बेलाका अगुवा युवा स्थानीयहरूले यो इट्टा भट्टाले प्रदूषण बढाउँछ, यसले धेरै समस्याहरू निम्त्याउँछ भन्ने कुरा चाहिँ ठाउँ ठाउँबाट आवाज आयो। यही प्रसङ्गमा भक्तपुर चौखेलमा एउटा स्वस्फूर्त त्यहाँका स्थानीयहरूले विरोध गरे, जुलुस गरे, औपचारिक अनौपचारिक कार्यक्रमहरू धेरै गरे। त्यसपछि त्यहाँ इट्टा भट्टा राख्ने व्यवसायी र त्यहाँ स्थानीय जनताबीच एउटा भिडन्तको स्थिति नै भयो। एकजना मान्छे पनि मरे। त्यो क्रममा यसलाई एउटा विधिवत रूपमा संस्थागत रूपमा आवाज उठाउनुपर्छ भन्ने हिसाबले यो संस्था त्यति बेला स्थानीय चौखेलवासीहरूले नै यो संस्था दर्ता गरेको हो। यो दर्ता गर्दै जाने क्रममा यसमा थुप्रै सदस्यहरू छन्। यसमा विज्ञहरू, वातावरणसँग जोडिएका धेरै मान्छेहरू पनि छन्। त्यस हिसाबले आजसम्म यो करिब करिब 23 वर्ष पुगिसकेका छ। त्यो क्रममा हामीले अब अहिले म अध्यक्ष भएको छु, योभन्दा पहिला पनि अरू अध्यक्षज्यूहरूले वातावरण सम्बन्धी जुन विभिन्न विषयहरूमा कार्यक्रमहरू गर्दै आउनुभएको छ। अरू कुरा चाहिँ अब म पछि थप्दै गरौँला।
हुन्छ।
नमस्कार, मेरो नाम सहना पसखल, वातावरण संरक्षण मञ्चको उपाध्यक्ष। मेरो घर दत्तात्रेय वडा नम्बर 8। धन्यवाद।
अनि यहाँ उपाध्यक्ष भएर के के गर्दै हुनुहुन्छ संक्षिप्तमा?
म वातावरण संरक्षण मञ्चमा उपाध्यक्ष भएको अस्तिको निर्वाचनले मात्र हो, पहिला म कोषाध्यक्ष थिएँ। तर वातावरण संरक्षण मञ्चको कुरा गर्दाखेरि म आफैलाई पनि के महसुस छ भन्दाखेरि हामी घरैबाट पनि सुरक्षित हुनुपर्छ, होइन? बाहिरपनको कुरा भने घरबाट सुरक्षित भयो भने, घरबाट सरसफाइ चेतना जगाउने काम भयो भने हामी वातावरणलाई चाहिँ धेरै कुरा सघाउन सकिन्छ भन्ने मलाई आफ्नो अनुभव बताउन चाहन्छु।
मेरो नाम कीर्तिनाथ मिश्र हो। म भक्तपुर गोलमडी 7मा बस्छु र यो वातावरण क्षेत्रमा भन्ने हो भने 2054 सालमा हामीले एउटा चाहिँ कार्यक्रम गरेका थियौँ, जुन कार्यक्रम पनि कृषक पाठशाला प्रोग्राम भनेर तपाईँहरूले अनुभव गर्नुभयो होला। त्यो प्रोग्राम स्थापना गर्नको लागि सूर्यविनायक नगरपालिका अहिलेको हालको पहिला सूर्यविनायकमा त्यो गणेश हलसँगै कृष्णकुमार सुवाल, नारायण भक्त सुवाल अनि डाक्टर क्रिस क्यारोङ अनि विष्णुकुमार गेवाली कीट विशेषज्ञ, त्यस्तै बाली रोग विज्ञ कृषि शाखाका मिलेर म कृषि अनुसन्धानबाट मिलेर हामीले एउटा के गरेका थियौँ भने हाम्रो खेतमा चाहिँ नि कीटनाशक औषधिहरूको प्रयोग न्यूनतम प्रयोग गर्नुपर्ने, जुन प्रयोगले गर्दाखेरि अहिलेका क्यान्सर रोगहरू अथवा विभिन्न रोगहरू बाली नारीको देखि लिएर हामीले खाने वस्तुहरूमा, तरकारी सब्जीहरूमा तथा दुध पदार्थहरूमा समेत असर पर्न गएको हुनाले त्यसलाई नियन्त्रण कसरी गर्ने भन्ने विषयमा हामी लाग्नको लागि इन्भल्भ भएर आजसम्म पनि वातावरण क्षेत्रमा सक्दो प्रयास 54 सालदेखि म चाहिँ बिस्तारै बिस्तारै, अब त्यति विज्ञ त होइन म, तर साथीहरू मार्फत प्रयास गर्दैछु।
2054 सालदेखि।
धन्यवाद।
नमस्ते, म साजन श्रेष्ठ, घर चाहिँ यता तौलाछे कम्चा गल्ली। म यस वातावरण संरक्षण मञ्चको हाल चाहिँ नि आजीवन सदस्य को रूपमा बसेर चाहिँ काम गर्दैछु। र यस विषयमा आजको छलफलको विषयमा बाँकी हाम्रा साथीहरूले कुरा राख्नुहुन्छ। हस्।
नमस्कार, मेरो नाम मणिराम लामिछाने। म वातावरण संरक्षण मञ्च भक्तपुरको महासचिव। मेरो घर चाँगुनारायण नगरपालिका वडा नम्बर 6 नगरकोट फेदी, अहिले हामी नयाँ बस्ती भन्छौँ, त्यही हो। र विगत लामो समयदेखि म यो वातावरण संरक्षण मञ्चमा आबद्ध हुँदै काम गर्दै आइरहेको छु। खास गरिकन म मिडियामा काम गरेको 61 सालदेखि नै हो र त्यसपछिका दिनहरूमा नै विभिन्न लेख रचनाहरूमा मेरो विशेष वातावरण सम्बन्धी चाहिँ अलिकति चासो भएको हुनाले पनि म यो संस्थामा पछि भक्तपुरमा आएर यो संस्थामा आबद्ध भएको हुँ। र करिब यो त मलाई लाग्छ तेस्रो पटक कि चौथो पटक होला म महासचिव नै भएको। एकपटक पनि यो चौथो पटक जस्तो लाग्छ मलाई महासचिव भएको र लामो समयदेखि आबद्ध छु र यसमा थुप्रै हाम्रा विज्ञ साथीहरू पनि जोडिनु भएको छ।
नमस्ते आदरणीय सब उपस्थित हाम्रा साथीहरूसँग। मेरो नाम राजन कार्की। म लामो समयदेखि चाहिँ यो विभिन्न सामाजिक संस्थाहरूमा आबद्ध रहँदै हाल म अहिले यो वातावरण संरक्षण मञ्च भक्तपुरको कार्य समिति सदस्य पनि छु। र यो वातावरण, मेरो घर चाहिँ भक्तपुर जिल्ला साबिक सुनाल गाविस वार्ड नम्बर 4 जितपुर हो भने हाल चाँगुनारायण नगरपालिका वार्ड नम्बर 8 मा पर्छ। अब यो मानव सभ्यतासम्म मानवको हामी मानव समुदायसँग प्रत्यक्ष दैनिक जीवनसँग जोडिने यो वातावरण चाहिँ भनौँ न ठुलो चाहिँ हाम्रो एउटा चाहिँ जीवन पद्धतिसम्म आबद्ध भएको हुनाले यो वातावरण संरक्षणमा सब आम मानव समुदाय नै लागेर वातावरण कसरी बिग्रियो र यो मानव समुदाय किन यसरी चाहिँ पतन उन्मुख हुँदै गइरहेको छ, हरेक कुरामा जोडिएको यो वातावरण को विषयमा चाहिँ अब हाम्रा साथीहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, क्रमशः अगाडि बढाएर कुरा गर्दै जाउँला।
नमस्ते, म राम कोशी, म भनपा 9, हाल चाहिँ अहिले म बनसीमा बस्छु। अनि यस हाम्रो चाहिँ वातावरण संरक्षण मञ्चको म कार्य समिति सदस्य अनि उपसमितिमा बसेर पनि म 3 वर्ष चाहिँ कार्यकाल पुरा गरी अहिले कार्य समितिमा छु। अहिले त्यो वातावरण चाहिँ सम्बन्धी कुरा गर्नुपर्दा मेरो विचारमा चाहिँ पहिला चाहिँ हामीले आफ्नो घर घरमा नै, आफ्नो परिवार घर घरमा नै चाहिँ अब जनचेतनाको कुरा त बाहिर पनि चाहिँ ल्याउनु पर्ने हो, तर आफ्नै घर घरमा चाहिँ वातावरण चाहिँ असुरक्षित भएको चाहिँ धेरै जसोले चाहिँ हामीले थाहा छैन। त्यही भएर चाहिँ पहिला नै आफ्नो घर परिवार, आफ्नो परिवारहरूलाई नै चाहिँ घर घरमा नै सफा सुग्घरदेखि लिएर खानपानदेखि लिएर सबै चाहिँ जनचेतना चाहिँ जगाउने त आफ्नो बाहिरको कुरा चाहिँ घर परिवारलाई सबैलाई चाहिँ आफ्नोले चाहिँ भनेर चाहिँ त्यो वातावरण सम्बन्धी चाहिँ सुधार पनि गर्न आवश्यक छ। त्यति अहिले भन्दै।
जोजोलपा, जिगु नां योगी श्रेष्ठ खः। भक्तपुर नगरपालिका वडा नम्बर 9 मा बस्छु। म यस वातावरण मञ्चमा आजीवन सदस्य हुँ। यो हाम्रो देशमा भन्दा पनि अब इन्डियामा धेरै वातावरण बिग्रिएछ। जस्तै दिल्ली भनौँ, दिल्लीमा 500 त्यो पुगेछ। हामी कहाँ चाहिँ भाँडा पटकाहरूको ल्याउने चाहिँ ब्यान छ, त्यहाँ पनि चाहिँ ब्यान गर्न सकेन। अनि यस्तो नगर भन्दाखेरि पनि उनीहरू गर्दैछ। त्यहाँ चाहिँ धेरै वातावरण दिल्ली विश्वकै एक नम्बरमा छ। त्यस्तै अब हाम्रो काठमाडौँ उपत्यका पनि त्यस्तै हुँदै आइरहेको छ। अब चैत आएपछि डढेलो हरेकले गर्दाखेरि काठमाडौँ उपत्यका पनि एक नम्बरमा पर्छ। धन्यवाद।
गऱ्यौँ। यहाँ आज हामी सहभागी भएका वातावरण संरक्षण मञ्चका पदाधिकारीसँगको परिचयात्मक कार्यक्रम। यो परिचयसँगै उहाँहरूले चाहिँ समसामयिक विषयमा जलवायु परिवर्तन र वातावरण प्रदूषणका केही एजेन्डाहरूलाई पनि प्रस्तुत गरिसकेको छ। विशेष गरेर वातावरण संरक्षण मञ्च भक्तपुरको झौखेलमा यताभत्ताले फैलाएको प्रदूषणको विरोधमा सङ्गठित भएको प्रसङ्ग कुरा उठेको छ। र यति बेला यता भत्ता पहिला ठाडोमा थियो, त्यसपछि चिम्नीमा आयो, त्यसपछि अहिले आएर चाहिँ फिक्स हुँदै जिगज्याग प्रविधि आएर धुवालाई बाफमा परिवर्तन गर्ने एजेन्डासम्म आउँदाखेरि यिनै वातावरणसँग सम्बन्धित विज्ञहरूको घचघचाहट अथवा निरन्तर रूपमा निगरानी गर्दै सुझाव दिएर चाहिँ परिष्कृत गर्दै आएको व्यवसायीहरूको एउटा परिवर्तनले यहाँको वातावरण संरक्षणका लागि के टेवा पुगेको पक्कै महसुस गरेको हुनुपर्छ भन्ने सवालहरूसँगै यसै गरी वातावरण र जलवायु परिवर्तनका एजेन्डाहरूमा पनि समुदाय बिचमा घनीभूत छलफल गर्दै कमी कमजोरीलाई सुधार गर्दै प्राकृतिक जीवनशैलीलाई अपनाउन सकिने वातावरण बनाउनका लागि यस कार्यक्रममा पनि टेवा पुगोस् भन्ने अपेक्षा गर्दै अब थप कुराहरू गर्नुपर्दाखेरि यति बेलासम्म विगत 23 वर्षदेखि वातावरण संरक्षण मञ्चले के गरिरहेछन् भन्ने विषय पनि हामी छलफल गर्नेछौँ। त्योसँगै भक्तपुरको सेरोफेरोमा वातावरण र जलवायु परिवर्तनका एजेन्डाहरू के के हुन् त, के के इस्युहरूले गर्दाखेरि यो हामी भोग्न बाध्य छौँ, आन्तरिक र बाह्य प्रभावका बारेमा पनि हामी चर्चा गर्नेछौँ। यो प्रस्तुतिमा यहाँ सहभागी भएका हाम्रा सहभागीहरूको विषयवस्तुलाई अब प्रस्तुत गर्नेछौँ।
हजुर, खास गरिकन वातावरणले सबैभन्दा भक्तपुरमा प्रभाव पारेको चाहिँ यो हनुमन्ते खोला नै हो। हनुमन्ते खोला यति धार्मिक महत्त्वको हो कि यो महादेव पोखरी जहाँ चाहिँ महादेवसँग जोडिएको खोला हो यो, त्योभन्दा बाहेक पनि अरू मणिकर्णिका घाट छ। यहाँ थुप्रै धार्मिक महत्त्वसँग जोडिएको यस्तो राम्रो चाहिँ यो खोलामा अहिले प्रदूषण भएर पहिला पहिला पानी खान मिल्ने त्यति सफा चाहिँ त्यो हनुमन्ते खोला अहिले प्रदूषण भएर नालीमा परिणत भएको छ। अहिले पनि हेर्नु न, स्वस्थानीको त्यहाँ व्रत चलिरहेको छ, मान्छेहरू नुहाउने मान्छेहरूको भिड छ, तर त्यहाँ सँगै खोला एकदम प्रदूषित छ। यो देखेर नै हामीले यो हनुमन्तेलाई कसरी सुधार गर्न सकिन्छ भनेर विगतमा पनि हामीले पत्रिकामा एउटा नोटिस नै राख्ने गरेका थियौँ। हामी सफा गर्दैछौँ, सहभागी हौँ भनेर आह्वान नै गरेका थियौँ। र पछिल्लो समय हामीले एउटा डकुमेन्ट्री पनि बनायौँ। त्यसमा चाहिँ विभिन्न विज्ञहरूको, धार्मिक गुरुहरूको अन्तर्वार्ता लिएर अनि स्थानीय व्यक्तिहरूको त्यसमा लिँदा उनीहरूको भनाइ के थियो भने बुढापाकाहरूको भनाइ चाहिँ यो पानीमा त हामी नुहाउने गरेको, पौडी खेल्ने गरेको र जल लिएर चाहिँ घरमा गएर चाहिँ चढाउने गरेको, खानेपानी नै प्रयोग गर्ने गरेको, यति महत्त्वको यो खोला भनेर उहाँहरूले पनि बताउनु भएको छ। यसैलाई लिएर हामीले एउटा डकुमेन्ट्री पनि बनायौँ।
अब तपाईँले विभिन्न व्यक्तिहरूसँग छलफल गर्नुभयो, डकुमेन्ट्री बनाउनु भयो, हनुमान घाट अथवा हनुमन्ते खोला चाहिँ प्रदूषण हुनुको कारणहरूको पहिचान गर्नुभयो। खास किन यो प्रदूषण फैलिएछ
अब त्यसमा मुख्य दोषी भनेको मानव नै हो, मान्छे नै हो। हाम्रो नीति निर्माण अनि हाम्रो व्यवहारमा हामीले परिवर्तन गर्न सकेनौँ। अनि व्यवहारमा हामीले गरेर मात्रै नहुने रहेछ, त्यो सरकारी स्तरबाट पनि केही कुराहरू नीति निर्माण हुनुपर्ने रहेछ। जसरी अहिले घर घरमा चाहिँ आधुनिक भवन बने, विगतमा त्यसरी हुँदैन थियो, शौचालय बाहिर हुन्थ्यो, अहिले घर घरमा शौचालय छ, त्यो पानी सिधै लगेर खोलामा मिसाइदिएको छ। जबकि सरकारी नीति निर्माण त गरेको छ, हरेक घरमा एउटा सेफ्टी ट्याङ्की बनाउनु पर्ने भन्ने नियम बनाएको छ, तर व्यवहारमा छैन। त्यसलाई लागू नगरिदिन साथै त्यो के भयो, खोला प्रदूषित हुन गयो
भनेपछि ढल खोलामा मिसियो, हनुमन्ते खोला चाहिँ प्रदूषित भयो, एउटा पाटो त्यो भयो।
सिधै। हो।
त्यसपछि
त्यसपछि अरू त्यहाँ वस्तुहरू गाई भैँसी लगेर त्यहीँ डुबाउने, त्यहीँ नुहाइदिने, लुगा धुने, फोहोर मैला लगेर चाहिँ त्यहीँ फालिदिने। अब कुखुरा काटेको छ, कुखुराको चाहिँ प्वाख जति सबै लगेर त्यहीँ खोलामा फालिदिएको छ।
खोलामा फालिदियो।
हामीले सफाइ अभियान चलायौँ, गोसोपुलदेखि माथि हामीले 1 किलोमिटर करिब चाहिँ सफाइ अभियान चलायौँ। त्यहाँ हामीले हेर्दाखेरि त्यो बोराका बोरा चाहिँ त्यो कुखुरा काट्नेहरूले प्वाखहरू लगेर त्यहाँ फालिदिएको फेला पऱ्यो।
ए
त्यस कारणले यो प्रदूषण गर्नमा चाहिँ स्थानीय तहले पनि कडाइ नगरेको अनि सचेत नागरिकहरूले पनि जान्दा जान्दै पनि त्यहाँ लगेर फोहोर फाल्ने गरेको, जसले गर्दाखेरि त्यो भोग्नु परिरहेको छ, हामीले भोग्नु परिरहेको छ।
त्योसँगै अब स्थानीय खोलासँग जोडिएका स्रोतहरू, पानीको स्रोतहरू पनि सुक्दै थालेको छ होइन। त्यसो भन्दाखेरि अब हनुमन्ते खोलाकै कुरा गर्दाखेरि जगेदेखि अथवा मुहानदेखि नै सफा गर्नुपर्ने अवस्था छ होइन।
हो, एकदमै तपाईँले सही कुरा गर्नुभयो। उहाँदेखि नै अहिले प्रदूषण बढ्दै गइरहेको छ, भएका मूलहरू पनि बिस्तारै बिस्तारै सुक्दै सुक्दै गइरहेका छन्। र अहिले हेर्दाखेरि महादेव पोखरी जहाँ यसको मुख्य हनुमान्ते जुन खोला छ उद्गम स्थल, मुहान पोखरी त्योदेखि माथि धेरै ठाउँमा चाहिँ मान्छेहरूले पाइप लगाएर घर घरमा पानी लगाएको छ, त्यसले गर्दा पानीको स्रोत पनि घट्दै गएको छ। मूलहरू पनि बिस्तारै बिस्तारै यो अब यो वातावरण प्रदूषणले मात्रै होइन, अलिकति ग्लोबल वार्मिङ पनि हो, जसले गर्दाखेरि पानीका मूलहरू सुक्दै जाने अनि पानी दिने जुन रुखहरू छन् त्यो रुखहरूले पनि पानी दिन कम कम हुँदै गइरहेको छ। जसरी अब पानी दिने चाहिँ रुखहरू जुन जस्तै चाँपहरू भयो, अरू विभिन्न जुन पानी दिने रुखहरू छन् त्यो रुख नलगाइकन सल्लो चाहिँ लगाएर रोपिदिएको छ। सल्लोले पानी सोस्छ। त्यो जान्दा जान्दै पनि अब त्यो विज्ञहरूको कमजोरी हो या स्थानीय तहको कमजोरी, कसरी कमजोरी हुन गयो, पानीको स्रोत बढाउनु पर्ने ठाउँ त्यसले झन् पानी सोस्ने चाहिँ रुखहरूलाई रोपिदिनाले झन् पानी घट्दै गएको छ। त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ मुहानहरूमा कमी कमजोरी भएको छ। अनि अर्को कुरा फोहोर लगाएर फाल्दाखेरि पनि खोलामा लगेर फोहोर फालिदिने स्थानीयहरूले। अब मान्छेहरूको बस्ती बढ्दै गयो, पहिला गाउँ गाउँमा फोहोरहरूलाई मल बनाएर चाहिँ प्रयोग हुन्थ्यो। अब अहिले के भयो भने बाहिरबाट आउने मान्छेहरूको खेतीपाती छैन, अनि खेती नभएपछि फोहोर लगेर कहाँ फाल्ने भन्दा खोलामा। त्यसले गर्दाखेरि पनि प्रदूषण बढ्दै गएको छ। हिजोका दिनमासम्म माछा मार्ने हामी त्यही ठाउँमा पौडी खेल्ने, अहिले माछा पाउँदैन, खोलामा माछा पाउनु गाह्रो भइसक्यो। त्यही गरेर पनि यसलाई सुधार गर्नु पनि देखिएको छ।
धन्यवाद। यो जुन वातावरण संरक्षण मञ्चका हामी कार्य समितिका साथीहरूले निस्वार्थ भावले सामाजिक कार्य गर्दै आएको छ। जुन निस्वार्थ भावले सामाजिक कार्य गर्दै आएकोमा चाहिँ नि हाम्रो कार्य समितिको साथीहरूले जे जति गर्नुपर्ने क्रियाकलापमा सबैले लगनशील भएर काम गरेको छ, यसमा हामी खुसी छौँ। तर यो जुन वातावरण संरक्षण मञ्च सँगसँगै नै हामी कार्यक्रम गर्दै जाँदाखेरिको दौरानमा जुन हामी एउटा म महिला सहकारीको पनि कोअपरेटिभ I mean हाम्रो नारी सेवा साकोसको पनि अध्यक्ष पनि हो म। त्यसले गर्दाखेरि हामी महिलाहरूले पनि हामीले सहकारी संस्थाका साथीहरूलाई 9-10 जना महिलाहरूको सहकारी संस्थालाई ग्रान्डली चाहिँ नि हामीले वातावरण संरक्षण सम्बन्धी चाहिँ नि केही कुरा जनचेतनामूलक कार्यक्रम पनि गरिरहेको छौँ। अब यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि घरदेखि बाहिरमा जहाँ पनि जाओस् आफैमा पनि स्वयं चेतना हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरिको दौरानमा हामीले वातावरण सम्बन्धी काम गर्दै जाँदाखेरि हामीले महिलाहरूले पनि जुन वेस्टेज भएको सामान, प्लास्टिकका वेस्टेज भएको सामानहरूलाई पनि हामीले तालिममा राखेर उपलब्धिमूलक गरेर केही न केही ढकी बुन्नेहरू त्यस्तो सामग्रीहरू पनि हामीले उपलब्ध गराएको छौँ। र यसरी चाहिँ नि महिलाहरूले पनि केही वातावरण सम्बन्धी केही कुरा सिकेर हामीले सरसफाइ कार्यक्रमदेखि लिएर सबै काम गर्दाखेरिको दौरानमा महिलाहरूलाई पनि बोल्ने पनि एउटा सशक्तिकरण भएको जस्तो पनि लाग्छ। र सरसफाइको कुरा गर्दाखेरि सँगसँगै हामीले मठ मन्दिरको कुरा, जस्तै दत्तात्रेय मन्दिरमा पनि हामीले जुन यो डल्लो सफा गर्ने कार्यक्रमहरू गरिरहेको छ। यो कार्यक्रम भनेको चिज हामीले वातावरणले गर्ने भनेको चिज हामी समग्र सबैलाई नै आवश्यक परेको हुनाले हामी सबैले चेतनामूलक कार्यक्रमको लागि अगाडि बढ्नुपर्छ। स्थानीय सरकार, नगरपालिका प्लस हामीमा पनि यो चेतना हुनुपर्छ कि सबै मिलेर हामी सबैको हो भन्ने भावना लिएर अगाडि बढ्यो भने हामीले गर्न नसक्ने केही छैन जस्तो लाग्छ। हामी वातावरण संरक्षण मञ्चका साथीहरूले पनि यो काम टिमले मिलेर काम गरेको हुनाले मलाई खुसी लाग्छ। यो काम राम्रो छ, गर्नुपर्छ जस्तो लाग्छ।
यहाँ एकजना महिला पनि हुनुहुन्छ होइन, घर परिवारमा खानेपानीदेखि दिनमा जात्रा पर्वमा हिँड्नुपर्ने छ, सबभन्दा बढी सक्रिय हुने महिला वर्ग यो जलवायु परिवर्तन र वातावरणीय दृष्टिकोणमा कतिको चुनौती देखिन्छ?
अब महिलाहरूको विषयमा त महिलाहरूलाई त अलि चुनौती नै छ भन्नुपर्छ। तैपनि आजभोलि महिलाहरू पनि सक्षम, क्वालिफाइड छ, राम्रो छ, उसले पनि केही काम गर्न सक्छ भन्ने कुराले गर्दाखेरि महिलाहरू पहिला र अहिलेमा धेरै नै फरक परेको देखिन्छ। किनकि बोल्ने कुरामा पनि पहिला पहिला महिलाहरू बाहिर एकचोटि आउनलाई त कुरै छोडौँ, घरमा पनि कसैले केही भन्ला कि भन्ने डराएर बस्नुपर्ने। अहिले जनमानसमा महिलाहरूले पनि केही गर्न सकिन्छ भन्ने अगाडि आएर बोल्न सक्ने, क्षमतावान हुने र महिला सशक्तिकरणमा पनि जोड भएको मलाई आभास भएको छ।
अब खानेपानी विशेष गरेर महिलाहरूसँग जोडिएको छ होइन, वातावरणसँग सरसफाइ सम्बन्धी बढी महिलाहरूसँग थोकिन्छ हरेक घर परिवारमा। यो विषयमा अब अहिलेको वस्तुस्थितिलाई हेर्दाखेरि कसरी समाधान गर्नु परेका चुनौतीहरूलाई चाहिँ समाधान गर्न सकिएला?
म स्पेसली भन्नुपर्दाखेरि म आफै पनि भक्तपुरवासी भएको हुनाले, भक्तपुरको नागरिक भएको हुनाले गाउँको जस्तो कुरा त मलाई धेरै कुरा त भन्न अलि आउँदैन। तर जुन हामीले टोल टोलमा पनि सबै ठाउँमा पनि धाराको प्रविधि सँगसँगै धारा नआउँदाखेरि कुवा पनि छ नि, कुवा पनि भएको हुनाले, इनार भएको हुनाले इनारबाट पनि महिलाहरूले पानीहरू उपलब्ध गराउन सकिन्छ।
इनार छ, सुविधा छ,
तर एकजना महिला घरमा पनि सक्षम भयो भने त्यो परिवार पनि राम्रो हुन्छ भन्ने मैले महसुस गरेको छ। त्यसले गर्दाखेरिको दौरानमा घर परिवारमा पनि हामी मिल्नुपर्छ। घर राम्रो भए टोल राम्रो हुन्छ, टोल राम्रो भए समाज राम्रो हुन्छ भन्ने कुराले गर्दाखेरि यो वातावरण संरक्षण मञ्चका हाम्रो न्हुसे सरलाई पनि मैले धन्यवाद दिनैपर्छ, किनकि उहाँले मलाई यसमा सदस्यता लिनको लागि आह्वान गर्नुभयो। त्यो सँगै हाम्रो टिमका साथीहरू पनि सेवाभावले काम गर्ने भएको हुनाले हामीले यो प्रगतिको लागि थप ऊर्जावान गरेर सामाजिक क्रियाकलापलाई अगाडि बढाई अझ थप राम्रो गर्ने भन्ने प्रयास गरेको छु। धन्यवाद।
धन्यवाद सुरेशजी, तपाईँको यो हाम्रो वातावरण संरक्षण मञ्च भक्तपुरले गरिरहेको कार्यक्रम र विभिन्न चाहिँ उसमा चाहिँ तपाईँले जुन हामीलाई चाहिँ मार्क्समा ल्याउनु भएको छ, मिडियामा ल्याउनु भएको छ, आम नागरिकहरूमा ल्याउनु भएको छ, त्यसको लागि धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको पूर्ण तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु।
यो डाटा मात्र भएको छु।
अब तपाईँले भनिहाल्नुभयो यो जसो कसरी चाहिँ हाम्रो यो जलवायु परिवर्तनका कारण हाम्रा चाहिँ सिमसार क्षेत्रहरूमा चाहिँ माछा, जलचर, सर्पहरू, भ्याक्ताहरू, गँगेटाहरू यी यावत चाहिँ नष्ट हुँदै गएका छन्। यसलाई पुनर्स्थापना र पुनर्जीवित गर्नलाई अब चुनौतीको रूपमा हामीले हेरिरहेका छौँ। हामीहरूको यो भक्तपुर जिल्लाको अधिकांश खोला, विशेष गरी हनुमन्ते खोलामा अन्य खोलाबाट आउने स्रोत खोलाहरूमा पनि पहिला पहिला धेरै माछा, सर्प, भ्याक्ताहरू, त्यो गङ्गटो भन्छौँ हामी, त्यहाँबाट माछाको गोठालो भन्छौँ, ती चिजहरू अहिले पूर्णतया नष्ट छ। त्यो नष्ट हुनुको खास कारण चाहिँ के छ भने हामी स्वयं हामी मानवहरूबाट निर्मित समस्याहरू नै हुन्। हामी मानवहरूबाटै यो समस्या हामीले उत्पादन गरेका छौँ। जस्तो कि अब हामीले खेती धेरै हुन्छ भनेर विभिन्न चाहिँ मलहरू जुन पौराणिक कालका पुराना चाहिँ हामीले गरिराखेका खेती प्रणालीहरूलाई पूर्णतया ध्वस्त गरेर आधुनिकको नाममा विभिन्न विषादीहरू लिएर आएर त्यो खेतबारीमा हाल्ने र बर्खायाममा ती पानीका स्रोतहरूमा गएर त्यहाँका जैविक कालदेखिका भनौँ न यो जलचरहरू चाहिँ नष्ट भएका छन्। अब त्यसको लागि हामीले खास के गर्नु पर्यो भने अब यो तत्काललाई यी कुराहरू रोक्नु पर्यो, विषादीको प्रयोगहरूलाई चाहिँ कम गराउनु पर्यो। कसरी हुन्छ चाहिँ यो पुरानो शैलीबाटै यो जैविक विविधता, यो माटोको संरक्षण गराएर माटोको चाहिँ माटो चाहिँ अम्लीय हुन नदिकन कसरी जाने त्यो चाहिँ एउटा यो कृषि कार्यक्रमहरू नै लिएर आएर चाहिँ यो रोक्नुपर्ने अवस्था पनि देखिन्छ। अर्को कुरा के हुन्छ भने अब कुरा गर्दै लिएर आयो भने लास्टमा यो पोलिटिसियनकै कारण हो कि सबै जति बिग्रेको छ, नेतृत्व गलत भएपछि हरेक कुराहरूमा समस्या आउँछ। भन्छ नि एउटा भनाइ छ नि समाजमा, बाटो हिँड्ने अगाडि हिँड्ने बाटो हिँड्ने मान्छे नै खराब बाटो हिँडेपछि पछाडि हिँड्ने मान्छेहरू पनि खराबै बाटो हिँड्छ। अब पोलिटिसियनले नीतिमा सबैभन्दा राम्रो राजनीति भन्छ, तर राजनीतिले के गर्छ भन्नु होला भने यो आफ्नो स्वार्थ मात्रै हेऱ्यो, व्यक्तिगत स्वार्थ मात्रै हेऱ्यो र उसले के गर्यो आफ्नो पार्टीका मान्छेहरूलाई अगाडि बढाउने र पार्टीको मान्छेहरूकै कामले गर्दाखेरि अब अहिले राजनीति स्थानीय तहमा कस्तो एकदम भनौँ न नेताहरूमै त्यस्तो विकृति छ। उनीहरूले चाहिँ खालि स्वार्थ हेरेर आफ्नो पार्टी कार्यकर्ताहरूलाई मात्रै त्यो उ गर्ने र अब त हेर्नुहोस् त्यहाँ ग्रामीण क्षेत्रमा घुम्नुहोस्, अहिले यति फर्महरू, गाई फर्म, कृषि फर्म, उनीहरूलाई थाहा छ नि त यो गाई फर्ममा पनि विषादी प्रयोग हुन्छ, यो कृषि फर्ममा तरकारी खेतीहरूमा पनि विषादी प्रयोग हुन्छ, यो अलिकति रोक्नुपर्छ, यो दिनु हुँदैन भन्दा भन्दै पनि उनीहरूले विभिन्न आर्थिक प्रलोभनहरूमा पनि गरेको देखिन्छ। यी कुराहरू तपाईँहरूलाई त्यो खोज्दै जानुभयो भने प्रमाण पनि भेटिन्छ।
त्योभन्दा बढी चाहिँ देशभरिबाट मानिसहरू काठमाडौँ ओह्रालो।
त्यो त तपाईँको यो कस्तो भयो भने नेपाल चाहिँ कस्तो भयो भने सम्पूर्ण यो भ्याली चाहिँ नेपाल अधिराज्यभरि नै मान्छे आएर बस्ने भयो। यो फेरि राज्य प्रणालीकै दोष हो, किनभने हरेक देशमा यहीँ इन्डियामा गयो भने पनि एक राज्यबाट अर्को राज्यमा जान पाउँदैन, ऊ के अरे व्यापार गर्न पाउँछ, जागिर खान पाउँछ, घुम्न पाउँछ, हरेक क्रियाकलाप गर्न पाउँछ, तर स्थायी रूपमा बस्न पाउँदैन। त्यो चाहिँ नेपालमा के भयो, काठमाडौँ एउटा चाहिँ 75 जिल्लाका मान्छे आएर काठमाडौँ बस्ने र यहीँ घर बनाउने, यहाँको चाहिँ यो विभिन्न चाहिँ भनौँ न समस्या समस्या ल्याउने, मान्छे धेरै भएपछि जनसङ्ख्या धेरै भएपछि समस्या धेरै आउँछ, पुग्दैन। अब अहिले आजभन्दा 46 सालभन्दा अगाडि 3 लाख जनसङ्ख्या काठमाडौँमा, 2 लाख ललितपुरमा, 1 लाख भक्तपुरमा थियो भने अब अहिले 70-80 लाख त काठमाडौँमै बस्छ। यस्ता यावत कुराहरू छन्। अब यो तपाईँले भने जस्तो विषादी प्रयोग गरेर यो जलचरहरूलाई रोक्नलाई अब वनस्पतिहरू पनि नष्ट भएर गइसकेको छ। तपाईँको खिरियो नष्ट भएको छ, चुत्रो, आइसेलु, काफल भनौँ न तपाईँको धेरै कुराहरू चाहिँ जैविक विविधताहरू नष्ट भएको छ।
जडीबुटीहरू नष्ट भए
यो सृष्टिमा मानव समुदायदेखि लिएर जीवजन्तु होस्, वनस्पतिहरू होस्, एउटा चिज मात्रै लोप हुनु अथवा नष्ट हुनु भनेको त्यो मानव जीवनको लागि समस्या हो, समस्या हो।
पर्यावरण चक्रमा असर पर्छ। हुन्छ,
तपाईँले भने जस्तो मानव जीवनलाई समस्या पर्छ। त्यस कारणले यी कुराहरू रोक्नलाई मूलत नेतृत्ववर्ग हाम्रो यहाँको पोलिसी लेभल नै खराब देखिन्छ। पोलिसी लेभलकै यो असक्षमता र पोलिसी लेभलमा यो एकदम बतासे मान्छेहरू, हावातालका मान्छेहरू र यो काम गर्न नसक्ने असक्षम ल्वाटहरू गएपछि यी समस्या आएको छ। एउटा नेतृत्वले चाह्यो भने एउटा स्थानीय तहमा अलिक कडा नियम बनाउँदा साथ त्यहाँ फोहोर फाल्न जथाभावी नदिने, कुलामा जथाभावी फोहोर फाल्न नदिने, टोयलेटहरू हाल्न नदिने, पानी र चाहिँ कुलोको व्यवस्थापन गरिदिने हो भने आदि समस्या ती सल्भ हुन्छ। अब त्यो पनि गर्न सकेको छैन। त्यस कारणले यी कुराहरू धेरै छ सर। अब बिस्तारै यो क्रममा हामी बढ्दै जान्छौँ र नागरिकहरूमा चाहिँ यो सचेतना फैलाउँदै हामी नागरिकको घर दैलोमा पनि पुगिरहेका छौँ। हाम्रो संस्थाले भक्तपुर क्षेत्रमा गर्नुपर्ने कामहरूमा दिलचस्पी लगाएर कुनै कसर बाँकी नराखेर निरन्तर गरिरहेको छ। हस्, अहिलेलाई धन्यवाद।
अब हाम्रो चाहिँ यसमा हाम्रो यो ढुकुरे चोखा हाम्रो वडामा पनि अहिले यो आवासीय क्षेत्र, अब हाम्रो आयोजनाले चाहिँ भक्तपुर नगरपालिकाबाट चाहिँ आवासीय क्षेत्र चाहिँ घोषणा गरेको ठाउँमा त्यहाँ अझै चाहिँ त्यो आवासीय चाहिँ भन्न चाहिँ हामीले अलि कठिनाइ परिरहेको छ। किन भन्दाखेरि घर बाहिर आउँदा चाहिँ त्यो पेटीको कुरादेखि अब हाम्रो चाहिँ यता हाम्रो अब नौ वडाकै यो चाहिँ हाम्रो ढुकुरे तुमचोको 9 वडाकै चाहिँ हाम्रो चाहिँ राम्रो ठाउँ, त्यसमा पनि अब आवासीय क्षेत्र घोषणा गरिसकेकोमा चाहिँ त्यहाँ फोहोरहरू त्यो दायाँ बायाँ चाहिँ त्यो पेटीहरूमा चाहिँ फोहोरहरू फाल्ने अनि चाहिँ हामीले चाहिँ अलि दुर्गन्धित चाहिँ वातावरण नै चाहिँ असिलो पार्ने काम भइरहेको छ। त्यसमा चाहिँ स्थानीय चाहिँ सरकारले, अहिले हामीले स्थानीय सरकार नै हो, स्थानीय सरकारले पनि त्यसमा अलिकति चाहिँ त्यो नदेखेको जस्तो गरेर चाहिँ आफ्नो धेरै टाढा नभएको ठाउँमा पनि त्यसो गरेको देखिन्छ। अब उहाँहरूलाई पनि चाहिँ नगरेको त भनेको होइन। अब हाम्रो चाहिँ ठुलो ठुलो अफिसहरू भएको हाम्रो चाहिँ जस्तै चाहिँ मालपोत एरिया अनि हाम्रो भक्तपुर जिल्ला अदालत नै भएको ठाउँमा त्यहाँ दायाँ बायाँ चाहिँ अब धेरैहरू फोहोरहरू थुप्रेको चाहिँ छ। अनि त्योभन्दा चाहिँ माथितिर चाहिँ त्यो चोखा भन्ने ठाउँमा त्यहाँ त जे पाए त्यो कुखुरा मरेकोदेखि सबै चाहिँ त्यहाँ फालेर चाहिँ राखेको छ। अनि जानकारी पनि चाहिँ हामीले स्थानीय निकायमा चाहिँ गरेको छु, पहल पनि चाहिँ उहाँहरूले नगरेको होइन। तर मैले यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने आफ्नो आफ्नो त्यहाँ स्थानीय बासिन्दाहरू, त्यहाँ घर भएकाहरू अनि तरामा बस्ने अरू चाहिँ बालमा बस्नेहरूले पनि यो वातावरण सम्बन्धी चाहिँ हामीलाई चाहिँ रोग लाग्न नदिन, हामीले चाहिँ त्यस्तो चाहिँ फाल्नु हुँदैन भनेर चाहिँ हामीले चाहिँ त्यो बुझ्नुपर्ने देखिन्छ। अनि स्थानीयले पनि त त्यसमा चाहिँ अलि विचार गरेर काम गर्नुपर्ने र अब त्यस्तो गर्दा चाहिँ हाम्रो वातावरण संरक्षण मञ्चको तर्फबाट पनि हामीले सहकार्य गर्न चाहिँ हामीले चाहिँ चाहन्छु भन्दै म यति नै भन्छु अहिले।
सबभन्दा पहिलादेखि कुरा गर्नुपर्छ हामीले। अब धार्मिक दृष्टिले खोला नालामा चाहिँ दिसा पिसाब गर्नु हुँदैन भन्ने पहिल्यैदेखिको मान्यता। त्यसले गर्दाखेरि खोला नालामा नुहाउने, पौडी खेल्ने हामी गरेर आएका छौँ। जब जर्मन प्रोजेक्ट आयो, जर्मन प्रोजेक्टले निकास चाहिँ त्रिवेणीभन्दा यता राख्न खोजेको, पछि जनताहरूको आवाजले गर्दा उता राखिदियो। त्यो बेलादेखि अब सबैले चाहिँ अब घर घरमा टोयलेट भयो, त्यसैले त्यहाँ अब फोहोर व्यवस्थापन यहाँ हाम्रो धेरै जात्राहरू छ, जस्तै गाठामा चढे भन्यो, यमारी पुनी भन्यो, गाई जात्रा भयो, धेरै जस्तो अलिअलि फोहोर हुने नै हो। तर त्यसलाई चाहिँ नगरपालिकाले चाहिँ म्यानेज गरेकै छ, राम्रै गरेको छ। उसले पनि चाहिँ अब उसले अब उपत्यकामा यही एउटा मात्र नगरपालिका छ जहाँ फोहोर व्यवस्थापन आफै गरेको छ, अरू ठाउँमा लानु पर्दैन। तर उहाँलेहरूले मल पनि बनाउँदैछ, कम्पोस्ट मलहरू पनि, त्यो पनि राम्रै कुरा हो। तर प्लास्टिक जन्यहरूलाई कसरी चाहिँ गर्यो त्यो मलाई अलि थाहा भएन, जानकारी पाइएन। पछि पाउँछ होला सायद, हरेक भक्तपुर उपत्यका अब बौद्ध जस्तोमा पाउँछ होला सायद। अब तैपनि भक्तपुरको चाहिँ यो खोला नालाहरू फोहोर चाहिँ देखिएकै छौँ हामीले। अब जहाँ जहाँ टुरिस्टहरू बढी आउँछ त्यहाँ त्यहाँ धेरै सफा देखिन्छ। अब त्यहाँ हनुमानघाट, त्यहाँ चाहिँ विदेशीहरू जाने होइन खास, त्यसैले पनि त्यहाँ अलि धेरै फोहोर भएको होला जस्तो लाग्छ। त्यहाँ पनि अब नगरपालिकाले ध्यान दिनु पर्यो।
अब लगानी गर्ने मान्छे पनि छ, पैसा दिने पनि मान्छे छ, तर नगरपालिका आफै गर्छु भन्छ, उसले नै हेरिराखेको छ। अरू जात्राको कुरामा त झन् गाथा महोत्सव अरू सबैमा चाहिँ एक दिन फोहोर हुन्छ, भोलि त उठाइहाल्छ, राम्रै पक्ष हो।
फोहोर गर्नु र उठाउनुको सवालसँग भन्दाखेरि पुस्तौँदेखि चलाउँदै आएको हाम्रो जात्रा पर्वहरू, गाथा महोत्सवहरूको कुरा गर्नुभयो होइन।
हजुर।
त्यसै गरी चाहिँ विविध सिद्धिनकाहरू छ वातावरण संरक्षण गर्ने पर्वको रूपमा होइन। यो परम्परागत जात्रा पर्वहरूलाई होइन, जुन पहिलादेखि यो घर सफा गर्नेदेखि होइन, विभिन्न मठमन्दिर सफा गर्ने, मर्मत गर्ने परम्परा बसाएको छ नि, ती कुराहरूलाई कतिको कन्टिन्यू निरन्तरता दिन सक्यो होइन, त्यसलाई संरक्षण गर्न सक्यो, त्यो विषयमा के भन्नुहुन्छ?
हजुर। ए अहिले त
अब विशेष गरी भक्तपुर नगरमा त नेवार बस्ती होइन,
हामी त नेवारहरू 15 दिनमा एउटा त जात्रा आइहाल्छ। त्यसैले चाहिँ पहिलाभन्दा पनि पहिला चाहिँ सबै चाहिँ धार्मिक दृष्टिले जस्तै सिद्धिनखा भयो, पानी दिवस अहिले आयो, पहिले नै थियो हाम्रो त। त्यस्तै ठाउँ ठाउँमा पोखरी छ होइन, एउटा चाहिँ
ढुङ्गेधाराहरू, इनारहरू,
एउटा रोम सहरै नै पर्छ। पहिला चाहिँ अब दमकल हुँदैन, त्यसरी चाहिँ पोखरी बनाए एकदम विद्वान छ। घरबाट बाहिर निस्केपछि एउटा पार्टी हुन्छ, एकदम राम्रो कुरा हो।
ढुङ्गेधारा छ होइन।
पानी छ, ढुङ्गेधारा छ, नत्र कहाँ जाने। अहिले नयाँ नयाँ प्लान्टमा पार्टी नै छैन, घरबाट बाहिर आएपछि कसो गएर होइन।
तर सरकारले बनाएको त्यस्तो संरचना अझै पनि पूर्ण रूपमा संरक्षण गर्न सकेका छैन भन्छ नि होइन, जसको कारणले वातावरणीय प्रदूषण,
त्यस्तै अब कति त मैले जाने अनुसारै कति चाहिँ पोखरीहरू चाहिँ लोप भइसक्यो। जस्तै भक्तपुर अस्पताल अगाडि अब खप अस्पतालमा पनि पहिले पोखरी भन्थ्यो, अनि त्यो यासीबाट उता जाने प्रभात स्कुल पनि पोखरी नै हो पहिला होइन। धेरै जसो त्यो पोखरी पनि लोप भइसक्यो। अनि यो हजुर
जसको कारणले अब पानीका स्रोतहरू सुक्यो भने कि कसो
पानी त अब यहाँ समस्यै छ। मेलम्ची आयो भन्छ, तल तल मात्र आउँछ, यता म त 9 वडामा 10 वडा पानी आएको छैन। अहिले त 6-7 दिनको एकचोटि मात्र आउँछ, त्यो पनि आधा घन्टा नै आउँदैन। हामीले पानी किन्नै पर्छ। एउटा लहर आएन, हामी पनि यसो गऱ्यो भने पक्कै पनि चेतना हुन्छ। अब चेतनाबाट हामीले मात्रै गरेर मानिसहरूलाई धेरै प्रोत्साहन हुँदैन। गर्ने काम भनेको सरकारले नै हो। 3 तहको सरकार छ। पहिलो त अब सरसफाइ स्थानीयको हिसाबमा नगरपालिकाले नै गर्नुपर्छ, त्यसपछि अब बजेट दिनुपर्छ भने त्योभन्दा माथि जानु पर्यो होइन। यसरी असम्भव भन्ने केही पनि छैन।
यो वातावरणमा प्रभाव पार्ने तत्त्वमध्ये एउटा कीटनाशक औषधि, जुन औषधि प्रयोग गर्ने नगऱ्यो भने किसानहरूको उत्पादनमा कमी हुने भयो, किसानहरूले उत्पादन कमी गर्ने भयो। अब त्यसको लागि अर्ग्यानिक खेती भनेर जुन वातावरणलाई सुहाउँदो किसिमको अर्ग्यानिक प्लान्ट युज गर्ने, त्यो अर्ग्यानिक रूपमा खेती गर्ने भनेर हामी 2050 सालमा पनि हामीले प्रयास गरेका हौँ। तर त्यसलाई चाहिँ सफल पार्न धेरै गाह्रो पर्यो। किन त भन्दा किसानहरूलाई उत्पादन अनुसारको चाहिँ प्रतिफल नपाएको कारणले गर्दाखेरि त्यो धेरै जसो कमी भयो। त्यस भए तापनि नेपाल सरकारमा जुन हामी निजी क्षेत्रबाट जुन प्रयास गरेका थियौँ 2050 सालमा कृषक पाठशाला कार्यक्रम भनेर, अब त्यसलाई कृषि विकास कार्यालयलाई नेपाल सरकारले नै एडप्ट गरेर स्वीकार गरेर आफ्नै चाहिँ वातावरण क्लास जुन पाठशाला कृषक पाठशाला भन्ने चाहिँ सञ्चालन गरेर हालसम्म पनि आइरहेको देखिन्छ। तर अब कृषक पाठशाला मात्रै सञ्चालन गरेर भएन, त्यसले के असर गर्छ त भन्दाखेरि जब किसानहरूमा नै चेतना आएन, होइन यो त विषादी प्रयोग गर्दाखेरि यो धेरै क्यान्सर रोग तथा विविध रोगहरू आयो, त्यो रोगलाई नियन्त्रण गर्नुपर्छ, हामीले यो विषादी प्रयोग गर्नु हुँदैन, हामी चाहिँ पुरानै अनुसार जस्तै बाख्री गाईका गौतहरू प्रयोग गर्छौँ नि, गाईको बाख्रीको गौतहरू पिसाबहरू प्रयोग गरेर हाम्रो चाहिँ खेतमा छर्न जाँदाखेरि के हुन्छ त भन्दाखेरि त्यो जुन विगत जुन काम नलाग्ने किराहरू, हामी बारी नष्ट गर्ने किराहरूलाई नियन्त्रण गर्न धेरै सक्छौँ। त्यसै कारणले त्यसको लागि प्रयोग गर्न हामीले क्लासहरू लिएको कारण त्यही हो, जुन गाईको गौत अनि त्यहाँबाट बाख्रीको भयो, अनि त्यस्तै यो के पोट पोट भएको किरालाई के भन्छ दाइलाई नाम थाहा होला,
त्यो गोबारे किरा, सेतो किरा।
गवारी किरा है, त्यो किरा चाहिँ हामीले चाहिँ बढाउन सक्यो भने त्यसले चाहिँ के गर्छ भने नहुने किरा, हामीलाई वातावरणलाई प्रभाव पर्ने किराहरूलाई उसले खाइदिन्छ। अब अहिले के भयो त भन्दाखेरि कीटनाशक औषधिको प्रयोग बेसी भयो, अब 5 ml प्रयोग गर्ने ठाउँमा 200 ml प्रयोग गर्न थाल्यो, 200 ml प्रयोग गरेपछि त के भयो त भन्दाखेरि बाली चाहिँ राम्रो देखियो, अब तर कि रोग व्याधिदेखि लिएर किसानहरू किराहरू पत्याङ्ग्राहरू सबै मर्न थाले। त्यसले गर्दाखेरि गाह्रो भयो। अब के गर्ने त भन्दाखेरि होइन, यसलाई नेपाल सरकारले गर्नुपर्छ पुरा ध्यान दिएर। अब हाम्रो जस्तै भक्तपुरमा 4वटा स्थानीय सरकार छ, सूर्यविनायक नगरपालिका, त्यस्तै चाँगुनारायण नगरपालिका, भक्तपुर नगरपालिका र मध्यपुर नगरपालिका। यी 4वटा नगरपालिकामा भएका वातावरण विभागहरूसँग हाम्रो यो संस्था वातावरण संरक्षण मञ्च संयुक्त रूपमा प्रोग्राम अगाडि बढाउन सक्यौँ भने धेरै राम्रो हुने मेरो विचारमा लागेको छ।
म अलिकति जिज्ञासा राख्न चाहन्छु, जो चाहिँ नि यो सेक्टरमा चाहिँ नि धेरै वर्षदेखि काम गर्दै आएका हाम्रा सहकर्मीमा चाहिँ नि सानोतिनो मैले नबुझेको, मलाई अलिकति खुल्दुली लागेको जिज्ञासाको रूपमा यो कुरालाई लिनुहोला। यो हामी चाहिँ मेरो विचारमा है, वातावरण भनेको हामीले बनाउने हो होइन, हामीले बनाएको संरचनाले हाम्रो वरपरको वातावरण निर्माण हुने हो। त्यो भनेको दूषित या मतलब चाहिँ प्रदूषित या स्वच्छ वातावरण बनाउने हामीले नै हो। भन्दाखेरि हामीले कसको लागि कस्तो वातावरण बनाउँदैछौँ त्यो अलिकति हामीले चाहिँ नि अलि प्रि स्टडी पनि गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। जस्तै हामीले चितवन निकुञ्जमा गएर त्यहाँ वातावरणका कुरा गर्ने हो भने हामी त्यहाँका वन्यजन्तुको लागि फोकस गर्नु पर्यो होइन। त्यहाँभित्रका मतलब चाहिँ गैँडा हात्तीको लागि उपयुक्त वातावरण कसरी बनाउन सकिन्छ होइन, त्यो कुराहरू चाहिँ राख्नु पर्यो। त्यहाँ अब भौतिक संरचनादेखि पनि कुराहरू आउँछन्। वातावरण भन्नाले खालि हावा पानी रुख बिरुवाको मात्र होइन कि त्यहाँ बनेका संरचनाले पनि त्यसले हाम्रो प्रत्यक्ष वातावरणमा के चाहिँ इफेक्ट पर्छ त भन्दाखेरि त्यो कुरालाई चाहिँ लिनुपर्छ। अब मेरो कुरा यता हाम्रो के रह्यो भन्दाखेरि हामीले आजको मञ्चमा चाहिँ नि मलाई लागेको अलिकति हामी फोकस भएको चाहिँ नि मानव बस्तीसित रिलेटेड वातावरणको कुरा गर्दैछौँ हामी चाहिँ होइन। भन्दाखेरि अब मैले अघि नै जिज्ञासा चाहिँ राखेँ होइन, त्यो वातावरण भनेको हामीले बनाएको मानवले बनाएको संरचनामा पनि डिपेन्ड हुन्छ। भन्दाखेरि अब हाम्रो संरचना के कस्तो हुनुपर्छ त भन्ने कुरामा हामीले चाहिँ खासै चाहिँ चासो लिएको चाहिँ देखिएन यहाँनिर होइन। जस्तै सानो सानो कुरा भनौँ न, म बढी चाहिँ नि मेरो सेक्टर भनेको इन्क्लुसिभ सेक्टरमा काम गर्ने हो होइन, काम गर्दै आएको अनुभव इन्क्लुसिभ सेक्टर यानि के भन्छ त्यसलाई समावेशी होइन, हरेक कुरामा समावेशी तरिकाले चाहिँ हामीले काम गर्नुपर्छ भन्ने धारणालाई लिएर हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। जस्तै विदेशमा भए अहिले फेरि त्यसलाई उ गरेर चाहिँ नि युडिएल मोडेलमा काम गर्नुपर्छ भन्ने भन्छ क्या होइन, युनिभर्सल डिजाइनमा काम गर्नुपर्छ। हरेक ठाउँमा केही गर्यो भने सबैको लागि पहुँचयुक्त हुनुपर्छ त्यो ठाउँ, त्यो सेक्टर भन्ने चाहिँ नि त्यो तरिकाले हामी काम गर्छौँ। भन्दाखेरि यहाँ अलिकति जिज्ञासा मैले प्रश्न पार्न खोजेको, जस्तै हामीले फुटपाथ बनाउँछौँ, नगरपालिकाले फुटपाथ बनाइन्छ होइन, र त्यहाँनिर के चाहिँ मिस्टेक हुन्छ थाहा छैन, फेरि खनेर अर्को त्यो पहिलोवाला टाइल बिछाउन थाल्छ क्या। त्यो टाइलको ठ्याक्कै नाम छ, मलाई चाहिँ ठ्याक्कै आएन, त्यो दृष्टिविहीनहरूको लागि सजिलोको लागि त्यो टाइल बनाउँछ है। अब यदि त्यो टाइल नहुँदो हो भने त्यहाँको भौतिक संरचनाको वातावरणले गर्दाखेरि एउटा त्यो दृष्टिविहीन त्यहाँबाट हिँड्नलाई उसलाई गाह्रो हुने भयो होइन, त्यो टाइल एउटाले त्यहाँ चाहिँ उसलाई सजिलो हुने भयो, त्यसलाई पनि वातावरणको रूपमा हामीले लिनुपर्छ भन्ने कुरा। अब ठाउँ ठाउँमा ऱ्याम्प बनाउने, विलचेयरहरू चाहिँ कसरी चाहिँ त्यो फुटपाथमा मतलब चाहिँ ऊ जान सक्छ होइन, चढ्न सक्छ। ठाउँ ठाउँमा जेब्रा क्रसिङमा विलचेयर जाने गरी चाहिँ हामीले ऱ्याम्पहरूको डिजाइन गर्नु पर्यो होइन। यस्तो सानातिना मिस्टेकले गर्दा त्यही काम रिपिटेड भइरहेको हुन्छ क्या। अर्को कुरा, अब पेटी यति सानो हुन्छ, त्यहाँनिर बिचमा चाहिँ नि त्यो वृक्षारोपण गरिदिन्छ, त्यो कसको प्लान हुन्छ थाहा छैन, नगरपालिकाको हो कि कसको, ठ्याक्कै बिचमा चाहिँ नि बनाएर वृक्षारोपण गरिदिन्छ। अब त्यो वृक्षारोपण कतिदेखि कति एरियामा गर्नुपर्छ त्यो कुनै मलाई चाहिँ केही न केही मापदण्ड त पक्कै होला, त्यो अध्ययनै नभए हो कि, जब कि त्यो पेटीमा मान्छे हिँड्नलाई ठाउँ पुग्दैन, त्यहाँ बिचमा टक्क लाएर वृक्षारोपण गरिदिन्छ है। अब त्यो कतिको वातावरण मैत्री छ छैन तपाईँ हामीले बुझ्नुपर्ने कुरा। र त्यो रुख बिरुवा भने फेरि यस्तो हो कि रोप्न त रोप्यो, भोलि गएर कसैले त्यो उखाल्यो भने कानुन लाग्छ, होइन? कति कति जरिवाना, कति झेल चलान कानुनको व्यवस्था गरिदिएछ होइन। भन्दाखेरि अब हिजोका दिनमा त्यहीँ जगाती चोकमा हेर्नुहोस्, वरपर हेर्नुहोस्, त्यहाँ अहिले फेरि चाहिँ संरचना बन्दैछ भत्काएर। हिजोका दिनमा रोपे, वृक्षारोपण गरे साइड साइडमा, आजको दिनमा छैन, कसले उखाल्यो त होइन? के कानुन भनेको बाटोमा हिँड्ने मान्छेलाई मात्र लगाउने हो कि होइन? यस्तो कुराहरू, यस्तो संवेदनशील कुरामा पनि हामीले ध्यान दिनुपर्छ र यो कहाँनिर वृक्षारोपण राख्ने गर्ने, कहाँनिर गर्न नहुने कुराहरू पनि हामीले छुट्याएर सबैको लागि पहुँचयुक्त तरिकाले यो हामीले चाहिँ वातावरण चाहिँ नै जोगाउनुपर्छ भन्ने कुरा।
ल नुसे सर, यति बेला स्वच्छ वातावरण निर्माणका लागि जलवायु परिवर्तनका सवालहरूसँगै यहाँ सहभागी भएका दर्शक श्रोताहरूले चाहिँ आफ्नो धारणाहरू व्यक्त गरिसकेको छ होइन। घर परिवारदेखि समाज टोलसम्म, गाउँ बस्तीसम्मका विभिन्न वातावरण प्रदूषणका एजेन्डाहरू पनि प्रस्तुत भयो। खोला नाला प्रदूषण हुनुको कारण त्यसै गरी जात्रा पर्व प्रभावित भएको प्रसङ्गका कुरा पनि जोडियो र यहाँ हामीले यो वातावरण संरक्षण मञ्चको बारेमा पनि केही चर्चा गर्दाखेरि वातावरण प्रदूषण न्यूनीकरण गर्नलाई यो सम्भव बन्यो होइन। त्योसँगै यहाँ उठेका विषयहरूमा अब यो मञ्चले गर्दै आएको कार्य सम्पादनसँगै यी विषयहरूलाई चाहिँ कसरी लिन्छ?
धन्यवाद। सर्वप्रथम त हामीले आज जुन वातावरणका धेरै विषयहरूमा सहभागी साथीहरूले आफ्नो जिज्ञासा, सवाल र केही कुराहरू राख्नुभयो, त्यो असाध्यै सान्दर्भिक छ। किनभने मान्छेले सोच्छन् यो वातावरण भन्ने बित्तिकै हावापानी मात्र हो, यो होइन। वातावरण भन्ने जुन एउटा पाँचवटा अक्षरमा यो अथाह यसमा अर्थ लुकेको छ। त्यसैले हामी यो सबै विषयमा आज छलफल गरेर साध्य पनि चल्दैन। म मात्र आज यति भन्न चाहन्छु कि यो वातावरण संरक्षण मञ्च 2059 सालमा स्थापना भएदेखि केही भएका महत्त्वपूर्ण गतिविधिहरूको मात्र म चर्चा गर्दछु। किनभने म आफै पनि यो 2065 सालमा यो वातावरण संरक्षण मञ्चमा आबद्ध भएँ। किनभने त्यति बेला म आफै एउटा खेती किसानी गर्ने परिवारबाट हुर्किएको मान्छे भएर मेरो खेत पनि भक्तपुर सुधालमा पर्छ। त्यहाँ म बिहान गहुँ काट्न जाँदाखेरि यसो काम गर्दाखेरि त्यहाँ अनुहारमा कालै कालो चाहिँ आउँथ्यो। यो के भएको भनेर मलाई त्यति बेला खासै थाहा भएन। तर पछि म यो वातावरण संरक्षण मञ्चका तत्कालीन अध्यक्ष केदार प्रसाद प्रजापतिज्यूसँग म सम्पर्कमा रहेर कुरा गर्न जाँदाखेरि ए यो त धुवाँ, यो इँटा भट्टाबाट आएको पल्युसनको यो धुवाँ हो, यसबाट यो प्रदूषण भएको हो भन्ने कुरा चाहिँ मलाई सर्वप्रथम जानकारी गराउनु भयो। त्यस हिसाबले म आफै पनि एउटा, किनभने मैले धेरै भावुक भएँ, ए यस्तो किसिमको यो पल्युसनले म एक्लै मात्र होइन भक्तपुरवासीलाई नै यो त परेको रहेछ, त्यसैले हामी के गर्न सक्छौँ भन्ने कुरा छलफल हुँदाखेरि म उहाँदेखि चाहिँ अब त्यति बेला सदस्यता लिएँ। म निरन्तर रूपमा यो अभियानमा लागेँ। अभियानमा लाग्दै जाँदाखेरि साथीहरूले मलाई यो जिम्मेवारी अध्यक्षको रूपमा पनि दियो। म अहिले त्यो दोस्रो कार्यकालमा म काम गर्दैछु। यदि काम गर्दाखेरि म के भन्न चाहन्छु भने पहिला यो वातावरण संरक्षण मञ्चले यो वृक्षारोपणको कार्यक्रमहरू गर्थ्यो, यो पानीका मुहान स्रोतहरू सफा गर्ने कामहरू गर्नुहुन्थ्यो। उहाँहरू जनचेतनामूलक कार्यक्रमहरू र्याली त्यस्तो गर्थ्यो, पर्चा पम्पलेट वितरण गरेर ठाउँ ठाउँमा स्कुलमा गएर जनचेतनाका कार्यक्रमहरू पनि गर्नुहुन्थ्यो, फोहोर मैला सरसफाइका कुराहरू गर्नुहुन्थ्यो। तर जब म चाहिँ यो क्षेत्रमा लागेदेखि मैले पनि यसैलाई निरन्तरता दिँदै महत्त्वपूर्ण कुराहरू मैले के गर्न सकेँ भने यहाँहरूलाई नै थाहा छ। तर पनि हामीले यो वातावरण संरक्षण मञ्चको तर्फबाट स्वच्छ वातावरण पत्रिका भने हामीले वर्षैपछि निरन्तर रूपमा प्रकाशन गर्दै आएका छौँ। त्यो प्रकाशनमा गर्दाखेरि हामीले विभिन्न क्षेत्रका विज्ञहरूको एउटा भावनालाई समेटेर भक्तपुरको मात्र होइन, यो नेपालकै एउटा समस्याको वातावरण प्रदूषणका कुराहरू हामीले चाहिँ उजागर गर्न सकेका छौँ। साथसाथै हामीले वर्षैपछि प्रत्येक वर्ष जुन 5 तारिकका दिन अन्तर्राष्ट्रिय वातावरण दिवसका दिन वृक्षारोपण पनि गर्दै आएका छौँ। हामीले निरन्तर रूपमा म अध्यक्ष भएपछि पहिलो वर्ष हामीले मुहान पोखरीमा गऱ्यौँ, त्यसपछि लिङ्गोवन, चितपुरको लिङ्गोवनमा पनि गऱ्यौँ। गत वर्ष हामीले मध्यपुर क्षेत्रको सिद्धिकाली वनमा पनि हामीले त्यहाँ वृक्षारोपण कार्य गऱ्यौँ। त्यो वृक्षारोपण गर्ने मात्र होइन, हामीले त्यसलाई निरन्तर रूपमा हेरचाह पनि गर्दै आएका छौँ। साथसाथै हामीले भक्तपुरमा एउटा हनुमन्ते खोला एकदम प्रदूषित अवस्था देखेर त्यसमा पनि जनचेतनामूलक कार्यक्रमहरू गरेर हामीले डकुमेन्ट्री पनि बनायौँ। त्यो डकुमेन्ट्री हामीले भक्तपुरको विभिन्न स्कुलहरूमा, स्थानीय समुदायहरूमा गएर हामीले देखाउने काम पनि गऱ्यौँ। साथसाथै हामीले यो विभिन्न वातावरणका क्षेत्रका विज्ञहरूसँग पनि बेला मौकामा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। गत वर्ष नै भन्यो हामीले जिल्ला विकास समन्वय समितिको हलमा वातावरण विभाग र घरेलु उद्योग विभागका विज्ञहरूलाई ल्याएर हामीले भक्तपुरका सम्पूर्ण सङ्घ संस्थाहरूलाई उपस्थित गराएर एउटा अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ। साथसाथै हामीले विभिन्न स्कुलहरूमा गएर पनि यो डकुमेन्ट्री, यो हनुमन्ते सम्बन्धीको डकुमेन्ट्री गएर त्यहाँ प्रदर्शन पनि गऱ्यौँ। साथसाथै अझ हामीले यो कृषि क्षेत्रमा यो अहिले व्यापक रूपमा विषादी प्रयोग भइरहेका छ, त्यस सम्बन्धमा पनि हामीले अन्तर्क्रिया छलफल जारी राखेका छौँ। त्यो बाहेक हामीले अब महत्त्वपूर्ण कुरा, अब तपाईँले विषयवस्तु जलवायु परिवर्तनको कुरा गर्नुभयो, त्यो कुरा पनि म छोटो रूपमा राख्न चाहन्छु। वातावरण, हावा पानी भन्ने जुन शब्द हो, यो जलवायुसँग सम्बन्धित विषय हो। किनभने जलवायु भने जुन एउटा मौसम विज्ञानसँग पनि सम्बन्धित भएको हुनाले चाहिँ जलवायु परिवर्तन कसरी हुन्छ, किन हुन्छ भन्ने कुरा चाहिँ म केही कुराहरू राख्न चाहन्छु। हाम्रो नेपालमा काठमाडौँ उपत्यका भनौँ, यो गत 30 वर्षदेखि चाहिँ तीव्र रूपमा सहरीकरण भइरहेको छ। यो तीव्र रूपमा सहरीकरण भइसकेपछि यहाँ धेरै यो वातावरणका उथलपुथल पनि यो प्रभाव परेको चाहिँ म भन्न चाहन्छु। किनभने यो हावा पानी करिब करिब 10 वर्षमा चाहिँ यो जुन यो प्राकृतिक जीवनचक्र इकोसिस्टम पनि भन्छौँ, त्यो प्रत्येक हाम्रो 2-2 महिनामा चाहिँ यो ऋतु परिवर्तन पनि हुन्छ। यो नियमित रूपमा जुन पहिलादेखि भइआएका छन् त्यो पनि प्रभाव परिँदै आएका छन्। अहिले यो तीव्र रूपमा सहरीकरण त भयो, यसमा एउटा स्थानीय सरकार, केन्द्र सरकार सबैले एउटा समुचित रूपमा भावी 20-30 वर्षपछि के हुन्छ भने एउटा दिगो व्यवस्थापनका कुराहरू हामीले विचार गर्न नसकेको हुनाले यो सम्पूर्ण समस्याहरू आएको हो। किनभने यो प्रत्येक 10-12 वर्षमा यो वातावरणीय समस्याहरूमा चाहिँ अब हामी आफैले पनि भोग्दै आएका छौँ। अहिले हाम्रो खोला नालाहरू सुक्दै गइरहेका छौँ, वन जङ्गलहरू चाहिँ प्रत्येक वर्ष चाहिँ यो चैत महिनामा डढेलोको चापमा परेका छौँ। डढेलोबाट चाहिँ धेरै प्रदूषणहरू उत्पत्ति हुन्छ। त्यसैले प्रत्येक वर्ष हाम्रो काठमाडौँ उपत्यका विश्वकै पहिलो यो प्रदूषित सहरमध्येमा पनि गनिन्छ। त्यसै हामी आधुनिकताको नाउँमा हामीले घरमा त सफा गऱ्यौँ, तर त्यो सफा कहाँ त्यो फोहोरलाई व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ कुनै पनि सरकारले अहिलेसम्म एउटा राम्रो व्यवस्थापन गर्न सकेका छैन। त्यसैले वातावरणीय असरहरू, यो जलवायु परिवर्तनका असरहरू धेरै क्षेत्रमा परेको छ। तर हामी संक्षिप्त रूपमा यति मात्र भन्न चाहन्छु कि यो वातावरणीय असर हिमाल, तराई, पहाड सबै ठाउँमा परेको हुनाले यसमा हामीले आफ्नो तर्फबाट न्यूनीकरण गर्ने उपाय र यसमा समस्याहरू हामी आफैले एउटा लाग्यौँ भने केही न केही न्यूनीकरण गर्न सकिन्छ। हामी त एउटा आवाज उठाउने संस्था मात्र हो। यसमा मूलत सरकारकै सहभागिता, सरकारकै दायित्व कार्यान्वयन गर्ने निकायहरूले तदारुकता देखाए मात्र यो समस्याको समाधान या न्यूनीकरण हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ।
त्यसको लागि अब स्वच्छ वातावरण निर्माणका लागि भनेर चाहिँ वातावरण संरक्षण मञ्चले विगत लामो समयदेखि विशेष गरी 23 वर्षदेखि क्रियाशील रहनुभएको छ होइन। उपलब्धि के पाउनुभयो, कतिको उपलब्धिमूलक भयो?
हामीले आफ्नो आवाज निरन्तर रूपमा अहिलेसम्म चाहिँ राख्दै आएका छौँ। यो प्रसङ्गमा तपाईँले साह्रै कुरा राम्रो कुरा उठाउनुभयो। हामीले सुरुमा चारैवटा नगरपालिकामा हामीले ध्यान आकर्षण गरायौँ, हामी ज्ञापन पत्र दियौँ, त्यहाँका पदाधिकारीहरूसँग छलफल गऱ्यौँ। छलफल गर्दाखेरि चाहिँ उहाँहरूले सिद्धान्त त मूलत राम्रै कुरा गर्नुभएको छ, यो हाम्रो पनि समस्या हो भनेको जिम्मेवारी पनि लिनुभयो, तर व्यवहारमा त्यो देखा पर्न सकेको छैन। तर पनि हामीले यो आवाज उठाउने कुरा हो, हामीले सोचे जति त सुधार नभए तापनि उहाँहरूले पनि आफ्नो तर्फबाट काम त गरि नै रहनु भएको छ, तर यो जनताले देखेको कुरा हो, यसमा त अरू के भन्नु।
हजुर, त्यसो भए अबका दिनहरूमा होइन, अहिले जुन जटिल बन्दैछ, पानीका मुहानहरू सुकिरहेछ, खोलाहरू चाहिँ प्रदूषित भइरहेछ, मानव सभ्यता नै खतरामा आउन सक्छ भनेर चाहिँ अघि विषादी बढी प्रयोग भइरहेको खबर पनि दिनुभयो, एजेन्डाहरू पनि व्यक्त गर्नुभयो।
यो सबै कुराहरू जुन वातावरण प्रदूषणका कारक भएका छन्, जलवायु परिवर्तनका स्थानीय कारकहरू पनि छन्, वायु प्रभाव पनि छन् होइन। यी सबै कुरालाई चाहिँ समष्टिगत रूपमा यहाँ जस्तै अभियन्ताहरूले एउटै डालामा राखेर हरेक निकायलाई चाहिँ ध्यानाकर्षण गराउने र त्यहाँ भएका त्रुटिहरूलाई सच्याउन दिने, ध्यानाकर्षण गराउने, जवाबदेही बनाउने काम पनि त यो मञ्चले गर्न सक्छ होला होइन। अब यी सेरोफेरोमा भविष्यमा कस्तो खालको कार्यक्रम बनाउन चाहनुहुन्छ?
अब यसमा मूलत अलिकति म समग्र रूपमा भन्दाखेरि भक्तपुरमा चारवटा नगरपालिकाहरू छन्। भक्तपुरमा चारवटा नगरपालिकामध्ये भक्तपुर नगरपालिका आफ्नो विशेष फेरि आफ्नै उहाँहरूको नीति नियमका कार्यक्रमहरू छन्। यसमा अब हामीले त अब विरोध गर्ने कुरा त भएन, तर हामीले आफ्नो जिम्मेवारी तपाईँहरूले पनि लिनुपर्छ जनताको लागि भन्ने हामीले भन्ने कुराहरू हो। उहाँहरूले चाहिँ अब यस मामलामा तपाईँ हामीले देखेकै कुरा हो। भक्तपुरमा बग्ने एउटा प्रमुख हनुमन्ते खोला चारवटा नगरपालिका बग्छ, किनभने यो चाँगुनारायण नगरपालिकाबाट सुरु भएर भक्तपुर नगरपालिका, त्यस्तै गरी सूर्यविनायक र मध्यपुर भएर बग्छन्। त्यसैले यो अवस्था के छ भन्ने कुरा जानकार सबैमा छ, तर यहाँ के के भयो भन्ने कुरा पनि हामी सबैले थाहै छ। त्यसैले हामीले विरोधका लागि विरोध गरेका होइनौँ कि यसमा हामी जिम्मेवारीपूर्वक यसमा सबैले विचार गर्नुपर्छ, किनभने यो ठाउँ हाम्रै हो, हामी सबैले यसमा चाहिँ लाग्नुपर्छ। एक आपसमा दोषारोपण गरेर पन्छाएर यो समस्या समाधान हुँदैन। त्यसैले हामीले सार्वजनिक रूपमा भनिरहेका छौँ। चाँगु नगरपालिकाको मेयर साहबलाई पनि भेट्नु भएको छ, हामीले भेटेका छौँ, मध्यपुरलाई पनि भेटेका छौँ, त्यस्तै गरिकन चाहिँ अब सूर्यविनायक नगरपालिका मेयरहरूलाई पनि भेटेका छौँ। उहाँहरूले पनि आफआफ्नै कुरा गर्नुहुन्छ। हामी के भन्छौँ भने हामी यसमा स्थानीय जनता हाम्रो वातावरण संरक्षण मञ्चले के सहकार्य गर्न सकिन्छ, हामीले के सहयोग गर्न सकिन्छ, यसमा सँगसँगै हातेमालो गरेर अगाडि बढौँ भन्ने हाम्रो कुरा हो। यसमा अब उहाँले कसैले अब चासो लिनुभएको छ, कसैले अलिकति चाहिँ आफ्नै किसिमले कुरा गर्नुभएको छ। भविष्यमा हामी अझ आशावादी हुन्छौँ। यो कार्यक्रम हामी निरन्तर रूपमा अगाडि बढाउने नै छौँ।
श्रोता दर्शकवृन्द, आजको रेडियो कार्यक्रम सन्दर्भ विचार विशेषमा हामीले भक्तपुरको वातावरण संरक्षण समाधानका सवालहरूलाई जोड्यौँ। विशेष गरेर वातावरण संरक्षण मञ्चका पदाधिकारीसँगको कुराकानीलाई प्रस्तुत गर्दै यति बेला वातावरण संरक्षणका लागि विगत 23 वर्षदेखि भइरहेका गतिविधिहरूका बारेमा केही संक्षिप्तमा जानकारी दियौँ। त्योसँगै भक्तपुरको सेरोफेरोमा भइरहेका वातावरणीय प्रदूषण र जलवायु परिवर्तनका असरहरू, त्योसँगै स्थानीय रैथाने समुदायको अथवा आदिवासी जनजातिहरूको समुदायमा पारेको प्रभावहरूका बारेमा पनि केही चर्चा गऱ्यौँ र यो सँगै सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै वातावरण संरक्षण र स्वच्छ राख्नका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउने पहलका कार्यक्रम भविष्यका दिनहरूमा पनि गर्ने भन्ने वातावरण संरक्षण मञ्चको धारणालाई पनि प्रस्तुत गऱ्यौँ। र यो प्रस्तुतिमा सहभागी भएका मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो क्यामेराम्यान राजाराम नापितलाई पनि धन्यवादका साथ आजलाई भनेदेखि सन्दर्भ विचार रेडियो कार्यक्रम यति नै। सुन्दै र हेर्दै रहनुहोला रेडियो जनसञ्चार FM 107.9 megahertz र जनसञ्चार टेलिभिजन। नमस्कार।